So the first day. यो ठाउँमा पिकनिक नखाइदिनु होला अरे। यस्तो सुन्दर शान्त कस्तो राम्रो ठाउँ छ। Guys, welcome to our vlog. Hello guys, welcome to our new vlog. आज हामी चाहिँ कर्म सिरियल सुटिङको फर्स्ट डेमा छौँ। हाम्रो लोकेसन दामी बबाल छ।
Rolling action.
अन्त यस्तो सुविधा पनि छ कि माछा मार्न पाइन्छ, त्यही भएर अब दुई व्यक्तिहरू वहाँ गएर माछा मार्दै हुनुहुन्छ। कति माछा लिएर आउँछन् अहिले, भुटेर खानुपर्छ।
One.
ल, क्यामेरा लाइट आयो, क्यामेरा रोलिङ।
एक्सन। आफ्ना
बनाइसकेको
पटक पटक मार्नु।
यस्तो भिडियो खिच्छौँ हामीले, पुरा राम्रो कुरा देखाउँछ। चन्द्रमा पनि आइसक्यो, साथ घाम पनि लाग्छन्। कति राम्रो हाम्रो सिन भइरहेको छ यहाँ।
सही मान्छेलाई भेट्टाइछ। तपाईँले मलाई उहाँको घरसम्म पुऱ्याइदिनुहुन्छ भनेर रिक्वेस्ट गर्नु। एक्सन। हाँस्ने अब। कहाँ अनि आउनु भने यार। ठुला बुवाको के?
के छ सर? ए माइला बाबु, माइला
काशीरामको सालीको छोरी, काशीराम बाजे परेको छ तिमीले।
ओ माल्दा यता हेर।
काशीराम पाण्डेको
रोशन सर के छ?
ठ्याक्कै सालीको छोरीको सालीकी है।
सालीको छोरी।
परेन तपाईँहरूले रिसाइ।
हेलो।
अझै आउनु हो, भयो, अझै आउनु, अझै हो। ल, अलिकति सरम भयो। होइन भाइ, थोरै हो ल, धेरै भयो है।
कसको कुरा गरेकी नानी तिमीले? कुसुमकी सानीमा गायत्रीको भन्नु। अनि त्यसपछि हजुर कुसुमकी सानीमा भन्नु र तपाईँकी बहिनी भन्नु एउटै त हो नि होइन र भनेपछि फेरि माइलाले त्यो ट्याक्क गर्ने।
कुसुमकी बहिनी भन्नु र
कुसुमकी सानीमा भन्नु र
कुसुमकी सानीमा भन्नु र।
कुसुमकी सानीमा भन्नु त।
तपाईँकी बहिनी भन्नु एउटै त हो नि होइन र भन्ने।
रोक्नु सर, तपाईँ काला हुन सर।
मलाई छोरो भन्नु।
पञ्चामृत सर।
ल, थोरै अगाडि आउनु। रोलिङ।
एक्सन।
तपाईँले मलाई किन छोरी भनेको?
होइन, तिमीले मलाई बाबु भनेपछि,
अनि मैले के भन्नु त? अलि रिसाएर टाइपको
ल, क्यामेरा रोलिङ।
अनि तपाईँले मलाई छोरी किन भनेको?
तिमीले मलाई बाबु भनेपछि मैले के भन्ने त?
हेत्तेरिका, फोनको कुरो त मैले भर्सकै बिर्सेछु। हेर्नुहोस् न पण्डितजी, त्यति बेलाको परिस्थिति त्यस्तै थियो कि या बुझ्नु न। बहिनीकी छोरी घर आयो कि कुसुमलाई खोजेर उपरमा आउट हेर्नुहोस्।
है। कुरो यही हो पण्डितजी, अब आफ्नो इज्जत बचाउनको लागि तपाईँलाई फोन गरे जस्तो गरेर बाउ बनाई भनेर भन्नु है।
Guys, you can see the moon and our shooting is going on here.
ल उतै हेरिराख्नु।
Camera rolling.
Action. नै पख्नु ल पहिला।
के अरे अलिकति बनाएछ तिमीले क्यु देऊ हेर्नु ल।
त्यसपछि मान्छे भनेपछि टक्क हेर्ने।
किन राखेको चकटी अहिले भित्र
रेडी हो?
ल ल ल
रोलिङ।
एक्सन। सिलाइदिन्छु कि सिलाइदिन्छु चाचा लिएर हँस्नु कति। हेलो सुप्रिया।
ल हाम्रो एक्टरहरू आउँदै हुनुहुन्छ। उहाँ हाम्रो फेमस क्यामेराम्यान रोशन शर्मा पौडेल, यहाँ हाम्रो डाइरेक्टर सर सुरज घिमिरे। के छ सर खबर?
ठिक छ, अब हिलो छ, रोपाइँको सिन हो कि के हो त अब एपिसोडमा थाहा होला। अब हामीले खिच्दैछौँ गर्दैछौँ। अब यो आज मौसम चाहिँ बवाल छ, शीतल छ, नभए त घामले पोल्थ्यो यार। ल आउनुभयो तपाईँहरू? ल ओके ओके गर्नु ल है, सर्टमा जाऊँ।
बलरामजी
के हेरौँ अब यहाँ के पछार्न ल्याएका हो कि पछारिनँ म।
उता हामी फाल्तु उता।
हामी कता
सर,
कमलले त गजब
पेला आमा पेला।
आमाले सकिने नि पेल्न, हुन त पेल्ने भनेकै उसले हो।
कमला दिदीलाई,
ल्याऊ।
ए हाम्रा यो दर्शकहरू के छ दर्शक?
अच्छा छ।
ए तिम्रै बेहोरा छ, राति राति सट्ट चाहिँ बेला फलाएर खेता पाइला बेला खस्स खोलेर तिम्रा चाहिँ खेता पाइला तिम्रो जाँगो ठुलो गरेर हुन्छ, आइकै भनेर हुन्छ। तिम्रा चाहिँ हेर्नु पर्यो, तिम्रा थुतुनो सुतुनो चाहिँ हेर्नु पर्यो, उठिकाएको तिम्रा ठुला कुरा गर्छौ, नाखा फुलिलाउँछु भनेर। यहाँ आऊ, यहाँ आऊ। तिम्रा मैले हात खुट्टा ठरक्क पारेर फर्किन पनि म पनि चाहिएन, तर विधि राम्रो चापना मैले।
ए त्यो लाइट लिएर आऊ, लाइट लिएर आऊ।
त्यो बुमले भए गजब हुन्थ्यो, बुमले टिपिदिने भए गजब हुन्थ्यो क्या।
मुमले त टिप्छ।
Camera rolling.
Action. आयो। हो के हो?
एक्सन भनेपछि हिँड्ने हो के? दिदी अझै जानु, माथि जानु।
यिनले त अझ एक टेक मात्र देखान् उता।
दिदी अझै पर जानु।
यिनी क्यामेरा त यहीँतिर हो कि?
ए ल अझै पर जानु न, अलिकति हिँडेको राख न अलिकति।
डल्ली केटी।
Ready rolling.
Action. अलि रिसाउँदै हिँड।
फेरि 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 मेरो मिस।
मरिरहेछ जीवन।
तर 100% सिलेक्ट हुन्छ कि तिमी नेपाल आइडलमा अथवा चाहिँ तिमी त्यो हो के, यो मजाक होइन हेर होइन, तर भविष्य चाहिँ बन्छ कि एउटा त्यहाँ गयो
यस्तो राम्रो हे कडा ड्रेसहरू यार, हेर्नु त।
किन यस्तो भविष्य होइन, त्यो पब्लिकको लागि भविष्य होइन, पब्लिकले चिन्ने त हुन्छ कि।
भने। होइन कि किन बन्दैन र, किन बन्दैन?
अब त्यो त
कसले चिन्छ र अहिले?
तिमीले, मैले भन्छु कि तिमीले अब ऊ पनि मोनिटाइज गर, त्यसपछि तिमीले दिनमा एउटा दुइटा त्यो रिल्समा के आफ्नो स्वरमा गीत हाल के, हाल के यार भाइ यार, आफूसित भएको खुबी त देखाउनु पर्यो नि यार।
हो के? यति आयो मजा।
हामीसित केही छैन त हामीलाई त्यसै चुपुर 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 हुन्छ, त्यो हुने मान्छेलाई झन् केही हुन्न यार।
अनि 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 के थाहा भएर त्यहाँ गएर ए अथवा खर्च होला, ल भोटिङमा गएपछि 10-15 लाख रुपियाँ खर्च होला, त्यो कुरो छुट्टै कुरा हो।
अहिले त सामाजिक सञ्जाल भनेको भाइ त्यो फेसबुक टिकटकहरू हो होइन, त्यतैबाट मान्छे तान्नेहरू गर्छन्।
खिचौँ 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 खिचौँ।
यो भाइले त त्यो त गर्नुपर्छ कि काम त यार।
यतिको आवाज भएको मान्छे, स्वर भएको मान्छे त हो त।
तँलाई मेरो आशीर्वाद भयो कि
होइन हो, मैले भने नि हो कि धेरै सुन्नै पर्दैन त मान्छे त कला छ कि छैन भने त्यो थाहा हुन्छ, थोरै टिपेर सुन्नु नि हो।
हो के हुन्छ र के
त्योभन्दा अगाडि खिच न।
यति मिठो स्वर छ त्यही भन्नुभयो।
त्योभन्दा अगाडि हामी त्योभन्दा अगाडि खिचौँ। अँ।
कस्तो मिठो स्वर छ भोलि।
सम्पूर्णमा नमस्ते। हामी अहिले यो कर्म सिरियलको सुटिङमा छौँ। हल्का पानी पनि परिरहेछ, यता त्यता भइरहेछ, काम पनि गरिरहेछौँ। अहिले चाहिँ आर्टिस्टहरूको अलिकति कपडा फेर्ने काममा अल्झिरहेछ काम। अनि मलाई अलिकति माइन्ड त्यो ऊ भएको थियो क्या, डिस्ट्र्याक्ट भएको थियो, यता त्यता भएको थियो। यसको गीत सुनेपछि, उसले गाएको गीत सुनेपछि मेरो माइन्ड फुरिहाल्छ। त्यही भएर उसलाई एउटा रिक्वेस्ट गरेको छु, एउटा गीत गा भनेर भनेको छु। ल केटो, एउटा गीत गाइदिनु त ल।
त।
ओके, ल सुरु गर त। हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, मगमगाउँदो फुल फुलाउने सपना देखेको थिएँ, सपना देखेको थिएँ, सपना देखेको थिएँ। बगेर सागर पुग्छु भन्थे, तर बगरको ढुङ्गा सरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। वाउ, मलाई त अब यसको गीतले सधैँ मार्छ, यो मन छुन्छ, दिल छुन्छ, दिमाग छुन्छ, आँसु पनि अलिकति आउनु लागेको थियो आँखामा। अब तपाईँहरूलाई कस्तो लाग्यो हेरिदिनु होला, माया गरिदिनु होला। यसलाई धेरै पटक भने पनि हो, गीततिर जा एकचोटि यता त्यता गरिराख भने हो, मान्दै मान्दैन। ठिक छ, ओके। अब सुटिङमा छौँ हामी चाहिँ।
धन्यवाद।
अब असार 28 गते कर्म सिरियल आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला।
कर्म सिरियल आउँदैछ, सबैले माया गरिदिनु होला।
Thank you so much.
Thank you.
ल।